बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा राष्ट्रपतिले निर्वाचन आयोगको प्रतिवेदन बुझेसँगै सरकार निर्माणको बाटो खुल्यो। प्रधानमन्त्री नियुक्तिका लागि संसदीय दलको नेता चयन कहिले?
पार्टीले अहिलेसम्म निर्णय नगरिसकेको अवस्थामा चाहिँ ठ्याक्कै अहिले नै गर्छ यो दिन भनेर अहिले भन्न सक्ने अवस्था चाहिँ छैन।
कांग्रेस सभापति गगन थापाको राजीनामा अस्वीकृत हुने सम्भावना छ।
अहिलेलाई अब राजीनामा पेश गर्नु भएको छ सभापतिज्यूले, स्वीकृत पनि होला अस्वीकृत पनि होला।
केन्द्रीय सदस्य प्रदीप राज शर्मा र मध्यपूर्वी देशहरूका ऊर्जा केन्द्रमा इरानको व्यापक हमला। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। मध्यपूर्वको युद्ध चर्कँदै गर्दा कतार र इरानका महत्त्वपूर्ण ग्यास फिल्डहरूमा आक्रमण भएपछि ऊर्जाको मूल्य बढेको छ। इजरायलले साउथ पार्स स्थित ग्यास फिल्डमा हमला गरेको बदलामा इरानले कतारको रस लफान ग्यास प्रशोधन केन्द्रलाई निशाना बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले फेरि कतारी ऊर्जा केन्द्रहरूमा आक्रमण गरे विश्वकै सबभन्दा विशाल प्राकृतिक ग्यास फिल्ड साउथ पार्सलाई ध्वस्त पारिदिने चेतावनी दिएका छन्। संवाददाता थियो लेगेट भन्छन्,
There has been significant damage done to the liquefaction plant at Ras Laffan.
रस लफानमा उल्लेखनीय क्षति भएको छ, अर्थात् त्यो केन्द्र बन्द छ।
That could mean it's out of action.
विगतमा ग्यास केन्द्रमा आगो लाग्दा एक वर्षसम्म बन्द भएका थिए।
Fires at liquefaction been shut down for up to a year, for example.
त्यसले विश्व आपूर्तिमा लामो समयसम्म ठूलै प्रभाव पार्छ र मूल्य वृद्धि हुन्छ।
So that would take out a lot of the world's supply.
संवाददाता थियो लेगेटको भनाई। ग्यासको मूल्य 20% भन्दा धेरैले बढेको छ भने ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $114 पुगेको छ। कतारको रस लफान ग्यास फिल्डको सञ्चालन गर्ने सरकारी कम्पनी कतार इनर्जीका प्रमुखले इरानी हमलामा त्यहाँ पुगेको क्षतिको मर्मत गर्न 3 देखि 5 वर्ष लाग्ने बताएका छन्। रोइटर्ससँग कुरा गर्दै साद अल काबीले इटली, बेल्जियम, कोरिया र चीनसँग गरेका ग्यास सम्झौतालाई अब कतार इनर्जीले 5 वर्षसम्म पूरा गर्न नसक्ने सम्भावना रहेको बताए। इरानी हमलाहरूले साउदी अरेबिया, कुवेत र युएई लगायतका अन्य खाडी देशहरूमा पनि ऊर्जा केन्द्रहरूमा क्षति पुगेको छ। ड्रोन हमलाले कुवेतको ठूलो प्रशोधन स्थलमा आगलागी भएको छ। हमलाको प्रतिरोध गर्दा खसेका टुक्रा टाक्रीका कारण दुईवटा ग्यास फिल्ड बन्द गराउन परेको युएईले जनाएको छ। आफ्नो देशका ऊर्जा संरचनामा हमला जारी राखिए खाडीका अमेरिकी साझेदार देशहरूका ऊर्जा संरचना पूर्ण नष्ट पारिदिने इरानी सेनाका प्रवक्ताले चेतावनी दिएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले कतारको रस लफानमा भएको आक्रमणमा आफ्नो देशले उपलब्ध शक्तिको थोरै अंश मात्र उपयोग गरेको बताए। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले युद्ध नचर्काउन बारम्बार गरिएका अनुरोधको सम्मान गर्ने एकमात्र कारणले संयम अपनाइएको बताए। अमेरिकी रक्षामन्त्री पिटर हेग्सेथले युद्ध अमेरिकाको योजना बमोजिम र उद्देश्य अनुरूप नै चलिरहेको बताएका छन्, तर उनले युद्ध कहिले रोकिन्छ भनेर यकिन समयावधि दिएनन्। पेन्टागनमा बोल्दै हेग्सेथले युद्धको उद्देश्य इरानको क्षेप्यास्त्र प्रहार गर्ने क्षमता र उसको नौसेना ध्वस्त पार्नु तथा उसले कहिले पनि परमाणु अस्त्र बनाउन नसकोस् भनेर निश्चित गर्नु रहेको बताए। हालसम्म अमेरिकाले 7000 इरानी निशानामा प्रहार गरेको उनले बताए। अमेरिकी सेनाको जोइन्ट चिफ अफ स्टाफ्सका चेयरम्यान जेनरल ड्यान केनले चाहिँ इरानसँग अझै केही सैन्य क्षमता बाँकी रहेको स्वीकार गरेका छन्। र फ्रान्सका राष्ट्रपतिले मध्यपूर्वमा ऊर्जा केन्द्रहरूमा भएका आक्रमणलाई गैर जिम्मेवार ढङ्गले युद्ध चर्काउने कार्य भनेका छन्। युरोपेली सङ्घका नेताहरूसँग कुराकानी गर्न एमानुएल माक्रो ब्रसल्स आइपुगेका छन्। ऊर्जाको बढ्दो मूल्यसँग कसरी जुझ्ने अनि अमेरिकी राष्ट्रपति ट्रम्पसँगको सम्बन्ध कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उनीहरू छलफल गर्दैछन्। युद्धका कारण आप्रवासनको नयाँ लहर उत्पन्न हुने बारे पनि युका नेताहरू चिन्तित छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। गत फागुन 21 गते सम्पन्न चुनावको परिणाम सहितको समग्र प्रतिवेदन निर्वाचन आयोगले बुझाएसँगै अब सरकार निर्माणको प्रक्रिया अघि बढ्ने राष्ट्रपति कार्यालयले जनाएको छ। आजै आयोगको प्रतिवेदन बुझेको संसद सचिवालयले प्रतिनिधि सभाका सांसदहरूलाई चैत 12 गते शपथ गराउने कार्यक्रम तय गरेको छ। झण्डै 2/3 मत सहित सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री नियुक्तिका लागि संसदीय दलको नेता चयन भने गर्न बाँकी नै रहेको छ। त्यो कहिले हुने पार्टीले निर्णय गर्न बाँकी रहेको रासोपाले जनाएको छ। सुनौ एउटा रिपोर्ट।
संघीय संसदले निर्वाचन आयोगको प्रतिवेदन प्राप्त भएपछि सांसदहरूको शपथ चैत 12 गते हुने मिति तय गरेको हो। 275 सदस्यीय प्रतिनिधि सभाको निर्वाचनमा रासोपाले प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फ गरी 182 सीट जितेको छ। सरकार गठन प्रक्रियाका कतिपय जानकारहरूले नेपालमा सांसदहरूको शपथ भएपछि मात्र नभएर बहुमत रहेका कतिपय अवस्थामा सांसदहरूले शपथ लिनु अघि पनि प्रधानमन्त्री नियुक्त भएका अभ्यास प्रचलनमा रहेको बताएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी।
त्यो दुईटै गर्नमा कुनै बाधा देखिन्न। यद्यपि संसदकै दृष्टिकोणबाट भन्ने हो भने शपथ लिइसके पछाडि प्रतिनिधि सभाको सदस्य भइन्छ र प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था पनि हो। त्यसकारण यो पछिल्लो तरिका अवलम्बन गर्दाखेरि बढी व्यवहारिक र कानुन सङ्गत हो कि भन्ने जस्तो चाहिँ देखिन्छ।
राष्ट्रपति कार्यालयले औपचारिक रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिवेदन बुझेपछि संविधानको व्यवस्था अनुसार अगाडि बढ्ने जनाएको छ। संविधानको धारा 76 को उपधारा 1 मा निर्वाचनमा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान छ। निर्वाचनबाट पहिलो बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अगाडि नै भावी प्रधानमन्त्रीका रूपमा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सारेको थियो। आजै साँझ उक्त दलका पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति द्वय डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले एकै ठाउँमा भएको तस्बिर सार्वजनिक भएको थियो। यसै सन्दर्भमा हामीले पार्टीकी सहप्रवक्ता प्रतिभा रावलसँग संक्षिप्त कुराकानी गर्दै सुरुमा रासोपाले संसदीय दलको नेता कहिले चुन्छ भनेर सोधेका छौँ।
पार्टीले यसमा निर्णय गर्छ होइन, पार्टीले अहिलेसम्म निर्णय नगरिसकेको अवस्थामा चाहिँ ठ्याक्कै अहिले नै गर्छ यो दिन भनेर अहिले भन्न सक्ने अवस्था चाहिँ छैन।
अनि आज अब शीर्ष नेताहरू चारजना आज साँझ भेट्नु भएको रहेछ, त्यो चाहिँ के विषयमा केन्द्रित थियो?
त्यो चाहिँ हाम्रो भर्खरै सम्पन्न 2 दिने हाम्रो अभिमुखीकरण कार्यक्रम थियो हाम्रो नवनिर्वाचित सांसदज्यूहरूको लागि। यो विषयको विषयमा समीक्षा, त्यसपछि हाम्रो जुन निर्वाचन सम्पादन समितिको हाम्रो जसरी अब यो निर्वाचन सम्पन्न भयो त्यो समितिले कसरी काम गरेको थियो त्यो विषयमा हाम्रो उपसभापति डिपी अर्याल त्यसमा आफै पनि संयोजक हुनुहुन्थ्यो होइन। यही समीक्षाको कुरा अनि अभिमुखीकरणमा अब के भयो सबै त्यसको बारेमा नै आज छलफल भएको अवस्था हो। योभन्दा अरू विषय चाहिँ यसमा छलफल भएको छैन।
पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ त्यो अभिमुखीकरण तालिममा पनि उपस्थित नभएको भन्ने भयो। अहिले उहाँ चाहिँ केमा व्यस्त हो?
2 दिने जुन हामीलाई अभिमुखीकरण कार्यक्रममा चाहिँ हामीले त्यहाँको तालिका पाउँदै गर्दा उहाँको सुरुमै उहाँको कुनै पनि कार्यक्रम अथवा उहाँले कुनै पनि सेसनहरू राखिएको थिएन। सुरुमै हाम्रो चाहिँ सभापतिज्यूको चाहिँ क्लोजिङ सेसन छ भन्ने कुरा जानकारी थियो होइन। त्यसैले उहाँ चाहिँ अब स्वास्थ्य अवस्थाको विषयमा पनि कुराहरू आइराखेको थिए होइन, अलिकति त्यति सहज छैन भन्ने कुरा पनि थियो। त्यही भएर अब यो ठ्याक्कै हामीलाई चाहिँ यो कार्यतालिकामै उहाँको सूची, उहाँको कुनै पनि सेसन नहुँदाखेरि होइन, हामीले चाहिँ आउने हुनुहुन्थ्यो, आउने अगाडि नै त्यो तय भएको थियो हुँदो हो त हामीले त्यही अनुसार सोध्थ्यौँ। तर उहाँको हामीले कार्यक्रम तालिका पाउँदा नै उहाँको कुनै पनि सेसनमा चाहिँ हामीले नाम नदेखिसकेपछि ए उहाँ नआउने हुने रहेछ अभिमुखीकरणमा भन्ने खालको नै हाम्रो बुझाइरह्यो र यसमा चाहिँ हामीले थप अरू थप कुराहरू नै भएन।
भनेको वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ अहिले कहाँ केमा व्यस्त हो भन्ने के जानकारी छ त पार्टीभित्र?
यस्तो छ पार्टीमा अब उहाँ भावी प्रधानमन्त्री भनेर अगाडि बढाएको उहाँ एकजना हाम्रो वरिष्ठ नेताज्यू, अझ पनि यसको आन्तरिक छलफलहरू अब आफूले गर्ने कामकाज उसमा त्यसैमा उहाँ व्यस्त हुनुहुन्छ। प्लस उहाँको धेरै दिनको यो दौडाधुप पनि भएको हिसाबले बिचमा अलिकति स्वास्थ्य अवस्था पनि अलिकति स्वास्थ्यमा पनि उहाँलाई समस्या थियो होइन। त्यही भएर यो यसैमा हाम्रो यो होमवर्कमै अथवा हाम्रो भनौँ न उहाँ आन्तरिक छलफलहरू भनौँ यसैमा, जस्तो आज तपाईँले देख्नुभयो कि 2-4 दिन अगाडि हाम्रो सभापतिज्यूसँगै भेट भएको छ। त्यही भएर उहाँहरू नियमित रूपमा अब यो रेगुलर प्रोसेसमै छ। ठ्याक्कै चाहिँ यही अथवा त्यही भन्ने खालको स्थिति अहिले नरहे पनि भेटघाटहरू योहरू चलि नै रहेको छ।
उनी थिइन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सहप्रवक्ता प्रतिभा रावल। अब अर्को प्रसङ्ग। अघिल्लो पटकको चुनावमा सबैभन्दा ठूलो पार्टी रहेको नेपाली कांग्रेस गएको फागुन 21 गतेको चुनावमा दोस्रो बनेपछि उक्त पार्टीका सभापति गगन थापाले केन्द्रीय समितिमा राजीनामा बुझाएका छन्। गत पुस अन्तिम साता भएको विशेष महाधिवेशनबाट थापा सभापति बनेका थिए। लगत्तै टिकट वितरण र चुनावमा होमिएका थापा सर्लाही 4 मा उम्मेद्वार बनेर पराजित भएसँगै राजीनामा दिने मनस्थितिमा रहेका खबर सार्वजनिक भइरहँदा उनले राजीनामा बुझाएका हुन्। अघिल्लो चुनावका तुलनामा पुराना मुख्य दलहरू निकै कमजोर बनेको यो चुनावपछि नेतृत्व छाड्न लागेका थापा पहिलो पार्टी प्रमुख हुन्।
यसै सन्दर्भमा हामीले कांग्रेसका केन्द्रीय सदस्य प्रदीप राज शर्मालाई सम्पर्क गरी सुरुमा पार्टी सभापतिले राजीनामा बुझाएपछि अब के हुन्छ भनेर सोधेका छौँ।
भोलि नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। सम्भवतः भोलिको बैठकमा उपसभापतिज्यूद्वारा सभापतिले दिएको राजीनामा कार्य समितिमा पेश हुन्छ। त्यसपछि कार्य समितिका हामी सदस्यहरूले एउटा निर्णय गर्छौँ। अहिलेलाई यति नै भनौँ।
भनेको त्यो स्वीकृत हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो।
अहिलेलाई अब राजीनामा पेश गर्नु भएको छ सभापतिज्यूले, स्वीकृत पनि होला अस्वीकृत पनि होला।
अनि भोलिकै बैठकमा यो चुनावी परिणामको समीक्षा पनि गर्ने होइन?
सम्भवतः यही प्रस्तावको उप हाम्रो छलफल हुन्छ। त्यसपछि हामी सम्भवतः भोलि नभए एक दिन बिराएर अर्को 8, 9, 10 गते कहिले बस्छ हाम्रो फेरि मिटिङ। त्यसपछि समीक्षा लगायत अरू भावी रणनीति, नेपाली काङ्ग्रेसको नियमित 15औं महाधिवेशनको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ।
भनेको यस अगाडि जुन अब वैशाखको अन्तिममा हुने भनेको थियो त्यो समय सर्न पनि सम्भावना रहन्छ, सर्ने सम्भावना पनि।
नै सर्ने सम्भावना छ। वैशाखको अन्तिमतिर त हामीले अहिले थुप्रै ठाउँबाट 165 जना उम्मेदवारहरूको पनि राय सुन्नु पर्यो। कति साथीहरूले पार्टीको गतिविधि विरुद्धमा काम गर्नु भएको होला। त्यस्तो पार्टीका गतिविधि विरुद्धमा काम गर्ने साथीहरूलाई अनुशासन समितिले कारवाही पनि गर्ला, उहाँहरूको सदस्यताका बारेमा पनि निर्क्योल होला। त्यसपछि नियमित महाधिवेशनतर्फ हामी प्रवेश गर्नेछौँ।
त्यो भनेपछि अब कहिलेतिर सर्छ भन्ने अहिले तपाईँहरूको आन्तरिक छलफलमा ती कुराहरू भएका छन् कि छैनन्?
आन्तरिक छलफलमा भइरहेछन्। हामी मङ्सिरभित्र नियमित महाधिवेशन गर्छौँ नै। वडा तहको अधिवेशन कहिलेबाट प्रारम्भ गर्ने, अनुशासन समितिको रिपोर्ट, त्यसपछि तत्सम्बन्धी साथीहरूको सदस्यताको कुरा पनि होला। भर्खरै नेपाली काङ्ग्रेस बीपी पनि नेपाली काङ्ग्रेस पार्टीमा समाहित भएको छ, उहाँहरूका बारेमा पनि हामीले सम्बोधन गर्नुपर्ने त्यो प्रस्ताव पनि बाँकी नै छ। यी यावत सबै विषयहरूलाई लिएर नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको मिति तय गरेर हामी अगाडि बढ्छौँ।
यो बीचमा अब पूर्व सभापति शेरबहादुर देउवाजीसँग तपाईँहरूको कुराकानी छलफल छ कि छैन?
पूर्व सभापति शेरबहादुर देउवा हाल अहिले सिङ्गापुरमा हुनुहुन्छ। उहाँसँग हाम्रो सभापतिज्यूले आफ्नो तरिकाले संवाद त प्रारम्भ गर्नुभयो होला, तर सशरीर रूपमा चाहिँ उहाँ अहिले नभएका हुनाले संवादको कुन ठाउँ के कति बजे भन्ने कुरा चाहिँ छैन। उहाँसँग हामी निरन्तर संवाद छलफलमा छँदैछौँ, त्यसमा अन्यथा लिने कुरा होइन। सशरीर रूपमा चाहिँ तपाईँहरू सबैले बुझ्नुहुन्छ, सिङ्गापुरमा भएको मान्छेले काठमाडौँबाट सशरीर कसरी संवाद गर्छ। अहिले तपाईँले मैले संवाद गरे जस्तै संवादका त विभिन्न चरणहरू छन्, संवाद भइराखेको छ।
उनी थिए नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप राज शर्मा। अब अन्तिममा एउटा अन्तर्राष्ट्रिय प्रसंग। इरानको साउथ पार्स ग्यास फिल्डमा भएको आक्रमणको बदलामा तेहरानले गए रातभरि मध्यपूर्वी देशहरूमा हमला गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारको ग्यास केन्द्रमा थप आक्रमण नगर्न इरानलाई कडा चेतावनी दिएका छन्। इरानले पनि आफ्ना ऊर्जा स्थलहरूमा थप आक्रमण भए खाडी क्षेत्रका ऊर्जा संरचनाहरू पुरै ध्वस्त बनाइदिने धम्की दिएको छ। यी घटनाक्रमका माझ तेलको भाउ अकासिएको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
गए राति साउदी अरेबियाले 17वटा ड्रोन तथा 2वटा बैलिस्टिक क्षेप्यास्त्र खसालिएको बतायो। कतारको रस लफान ऊर्जा केन्द्रमा बुधबार अबेर आक्रमण गरे पश्चात बिहिबार बिहान पनि इरानले त्यहाँ आक्रमण गरेको बताइएको छ। उक्त केन्द्रमा क्षति पुगेको बताइएको छ। युएईले पनि बलिस्टिक क्षेप्यास्त्र प्रतिरोध गरेको बताएको छ। बहरेन र कुवेतले पनि आक्रमणका विवरण दिएका छन्। बुधबार इरानको साउथ पार्स ग्यास फिल्डमा इजरायलले हमला गरेपछि तेहरानले ती आक्रमण तेज बनाएको हो। हमला अगावै उसले अमेरिका जोडिएको खाडी देशका तेल तथा ग्यास प्रशोधन केन्द्रमा आक्रमणको चेतावनी दिएको थियो। राष्ट्रपति ट्रम्पका अनुसार साउथ पार्समा आक्रमण गर्न लागेको बारे अमेरिका र कतारलाई पूर्व जानकारी थिएन। अब इरानले कतारमा हमला नगरे इजरायलले साउथ पार्समा हमला नगर्ने ट्रम्पले बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।